तिमी फुल भए म हाँगा, तिमी रागी भए म रागा।
वाह वाह, क्या बात है।
यो चाहिँ कडा आयो त।
सकिन्छ र अहिले होइन तिनवटा।
हेलो गाइस, स्वागत छ सबैलाई। आज चाहिँ हामी सर्भाइभल च्यालेन्जमा निस्केका छौँ। यहाँ चाहिँ हामीले तीन मुखे रुखमा बसेर हामीले मुकाबुङ गर्नेछौँ भने बाटोमा हिँड्दा हिँड्दै हाम्रो चाहिँ प्राविधिक समस्याहरू पनि आएको छ। सो साथीहरू, यहाँ चाहिँ रमाइलो हुँदैछ। आज चाहिँ हामी चाहिँ यो जङ्गलमा अलिकति सर्भाइभ गर्दैछौँ। सो फाइनली गाइज साथीहरू, हामी चाहिँ भिडियोको लोकेसन खोज्दा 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 अहिले चाहिँ हामीले यो एरियामा चाहिँ एकदम यो बस्नु लायकको, पानी आउँदा पनि सेफ हुने, यो चाहिँ माथि टुप्पैदेखि डढेर यो भित्रसम्म आएको छ। यहाँ चाहिँ मकालु भ्लगको भाइ हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ लाजिम भ्लगमा।
हेलो हाई सबैलाई welcome लाजिम भ्लगमा। साथ अनि सपोर्ट दिनु होला। पक्कै पनि आज तपाईँहरूलाई नयाँ भिडियो हामीले नयाँ ठाउँमा तपाईँहरूको लागि फुल्ली इन्टरटेनमेन्टको लागि बनाउँदैछौँ। सो डेफिनेटली सपोर्ट गर्नुहोला लाजिम भ्लगलाई। जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ पक्कै पनि साथ सपोर्ट गर्दा अगाडि बढाउनु। तपाईँहरू माझमा नयाँ नयाँ भिडियोहरू हामी लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि भने भ्लगमा तपाईँहरूले फुल इन्जोय गर्नुहोला।
र यो लोकेसन चाहिँ हामीले किन छनौट गऱ्यौँ भने यहाँनिर हामीलाई भिडियो बनाउँदा चाहिँ हावा पनि आउने, यहाँ मुनि पानीको स्रोतहरू पनि छ, सर्भाइभल गर्न सजिलो हुनुको लागि। यहाँबाट ठ्याक्कै हेर्दा चाहिँ उहाँ यतापट्टि सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ पारी जङ्गलहरू सफा तरिकाले देखिन्छ। यो चाहिँ नेचरले दिएको चिज हो एकदम। ट्याक्कै यो माथि देख्नुहुन्छ तपाईँहरू, झ्याममा परेर आएर डढेर बसेको रुख हो यो। यहाँ चाहिँ हामीले चुलो बनाउनु लागिरहेको छ साथीहरू।
अब तपाईँहरूलाई एकछिन देखाइहाल्छु।
ललिपप वाले भैया, अन्डा खाओगे अन्डा?
अन्डा खाओगे अन्डा?
यहाँ चाहिँ मकालु भ्लगको भाइले ठ्याक्कै हाम्रो चाहिँ यो पाँडे बुढाको चाहिँ स्वर निकाल्नुहुन्छ अरे, सुनुङ त लालिपप खाँदै।
वाठै बर लोइ लोइ ललिपपसँग मकालु हिमालको मान्छे फेरि भ्लगमा, लाजिम भ्लगमा जोडिनु पाउँदा त मलाई कता कता यतै पो रमाइलो हुन्छ कि जस्तो भइरहेको छ नि त त्यसका बाजे।
यहाँ हामीले चाहिँ खाने तेल नल्याएर यहाँ यो ज्याकपोट भन्ने चाउचाउकै तेलबाट चाहिँ हामीले यो छवटा अन्डालाई पकाउने विचार गऱ्यौँ र हामीले चाहिँ मुकाबुङ गर्ने विचार गरेका छौँ। एउटा होइन, दुईवटा होइन, पाँचवटा छ तिनजनालाई। तर यो धेरै पिरो चाउचाउ यो हामीलाई प्रकृतिले वरदान दिएको यो माथि टुप्पोदेखि डढेर आएर यहाँ ठुट्टे भएको रुखमा र यहाँ चाहिँ तिन चुले रुख छ ठ्याक्कै। यहाँ बसेर हामीले आजको भिडियोलाई प्रस्तुत गर्ने जमर्को गरेको छौँ यहाँहरूमा आज।
दामी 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 चक्की क्वालिटीमा एकदम स्पाइसी। कति 60 करोडको है गाइजहरू यो चाहिँ, कति 60 करोडको है गाइजहरू यो चाहिँ। हामी फेरि सितिमितिको चाउचाउ किन्दैनौँ क्या, 60 करोडको मात्रै हो।
राम राम
त्यसका बाजे प्लास्टिक च्यात्न पनि साह्रै गाह्रो लाग्दो रहेछ, हुँदो रहेछ। त्यसका बाजे कति रातो हो।
यो पनि जङ्गलको अस्ट्रिच चराको हाम्रोतिर पाउने कराउँदैछ नि यहाँ किक किक गरेर, त्यसको अन्डा हो यो चाहिँ। बनाउँदैछौँ है त। त्यो पनि यहाँ अर्ग्यानिक ढुङ्गामा फुटाएर हाल्दैछौँ हामी। ओ
लिएर चाहिँ तयार हुँदैछ।
के सक्लो सक्लो ल्याउनु पर्थ्यो होला है।
हुन्छ, यहाँ चाहिँ ठक्कै अन्डा छ साथीहरू।
मर्ने भयो।
यहाँ ललिपप पनि रहेछ,
यतापट्टि पनि भिडियो सुट हुँदैछ।
सबै जान्छ कि यसो।
यता श्री प्रसाद जिमी ज्यू हुनुहुन्छ।
ओके, यता ललिपप खोइ त, यता मसलाहरू रहेछ।
60 करोडको पानी लगाइँदैछ गाइज। पानी लाउने मान्छे चाहिँ उहीँ हो।
बाट ल्याएको है गाइजहरू, स्याङहोइ
कहाँको सर अरे? स्याङहोइ सरबाट चाहिँ ल्याएको
स्याङख्वा ल्याङख्वा भन्ने ठाउँबाट क्या।
मे हो। लु है साथीहरू, सुरु गऱ्यौँ हामीले चाहिँ।
ल
यहाँहरूलाई के कस्तो लाग्छ? एकदमै पिरो, हट अनि एवं
ओके,
टेस्टी स्पाइसी चिसो खाऊ ज्यान बनाऊ।
स्पाइसी। यो भाँडा चाहिँ कस्तो लाग्छ ल साथीहरू? हेर्नु न, फ्युज उडेको। आहा, ल हेर्नुहोस् त।
यसमा हालेर खानुपर्छ होला हौ, यस्ता खालको गरेर क्या भिआइपी।
यहाँ खानु न, यहाँ
हजुर, ए यसमै हुन्छ।
यसमा खानु है।
हजुर
उयो तल एउटा भाँडा थियो होइन,
होइन, भिडियोमा यस्ता खालको देखाइदियो न भिडियोलाई, के भिडियो अफ भएको देखिँदैन?
यहाँ बोटुका पनि छ। साथीहरू खतरा छ है खानेकुरा चाहिँ। ल साथीहरू, मकालु भ्लगमा
पिरो चिसो सारेर राख्न
5वटा कप थियो नि, एकदम स्पाइसी, गाह्रो छ।
हावा फेरि यस्तो मजा चलेको।
आवाज सिरिरी
आवाज पनि खतरा आउँछ कि हो।
यसमा लगाइदेऊ।
लगाऊँ न।
अब यस्तो जङ्गलमा एउटा सायरी पनि जाओस् होइन, कस्तो खालको सायरी फेरि जङ्गलमा त यार।
तिमी फुल भए म हाँगा, तिमी भैँसी भए म राँगा। कडा छ।
कडै आयो के हो।
ढिलो आयो कडा आयो एकैचोटि गर्ला मै।
अनुहार हेरेर चिन्छु नभन्नु, साँचो माया पैसा तिरेर किन्छु नभन्नु, मुटु त एउटा मात्रै छ सम्हालेर राख, म बाहेक अरू कसैलाई दिन्छु नभन्नु।
वाह
यतिको त हुनु पर्यो नि त गाइज।
वाह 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 वाह, ताली पिट्नु मलाई खाँदा खाँदा ताली पिट्नु पनि भ्याउनु पर्छ है गाई।
यति 60 करोडको थुक्पाको साथमा यतिको सायरी पनि नभन्दा त अनि फेरि बेहोस होला त साथीहरू।
हो नि। ए अलिकति खाऊ बाबु।
म लाउँछु क्या आफै,
बुढाबुढीहरूले सिकाउने दाजुलाई। यहाँ पनि पसेछ हौ चाउचाउ।
त्यसो भने अझै लागौँ।
कति रमाइलो हुँदैछ है साथीहरू।
तपाईँहरू पनि जोडिनु चाहनुहुन्छ भने डेफिनेटली हामीलाई फलो गर्नु होला है गाइजहरू। फलो गरिसकेपछि अवश्य पनि तपाईँहरू पनि एक दिन एक हामीसँग भेट भयो भने सायद साथमा आएर चाहिँ योभन्दा अझ बेटर खाएको यसरी नै टक्क जङ्गलमा पहिलो दिनमै पुरै भाइरल हुने भयो।
यसरी नै खानुपर्छ साथीहरू, यस्तैमा राखेर झ्याम कि झ्याम।
पहिलो दिनमै पुरै भाइरल हुने भयो म चाहिँ लाजिम भ्लगमा जोडिएर। साथीहरू पक्कै पनि मलाई हेरिसकेपछि तपाईँले पक्कै पनि सब्सक्राइब चाहिँ गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास र आशा छ। देश विदेशको जुनसुकै कुनै काप्चामा रहेर पनि इन्टरनेटको माध्यमबाट पक्कै पनि हाम्रो भ्लग हेरिरहनु भएको छ भने पक्कै पनि सपोर्ट पनि अवश्य तपाईँले गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। पक्कै
ए बाघमा छुट्टाएको भाँडा
यस्तै भनेपछि यो त ढुङ्गेतिरको जस्तो त
ए बाउबाजेले दिएको मुखै रातो भइसक्यो।
फेरि हाँस्दै खाने मान्छे हो कि गाइजहरू।
यहाँ एउटा छ बाउबाजेले दिएको।
माथितिर हेर सानो गुराँस फुल्ने बन्छ, तिमीलाई पनि उतैतिर घुमाउने मन छ, यो ज्यानले त तिमीलाई त घुमाउँछु पो भन्छ।
यस्तो
वाह वाह।
के हो यार, कडै आयो के हो?
ए तिमी फुल भए म हाँगा, तिमी रागी भए म रागा।
वाह वाह वाह, क्या बात है।
यो चाहिँ कडा आयो त, झन् कडा।
लास्ट
यो फेरि त्यसैबाट फेरि अर्को पनि आउँछ कि, 10वटा हुने रहेछ कि। तिमी फुल भए म हाँगा, तिमी फुल भए म हाँगा, तिमी घोडी भए म घोडा, तिमी गधी भए म गधा।
वाह वाह वाह, क्या बात है, क्या बात है।
ऐसा चल रहा है ब्लगमा।
यत्तिकै चाहिँ हुनु पर्यो है, कहाँ सक्छ त फेरि, सक्दैन नि फेरि।
पिरो भयो मलाई त कान चुटिनु आँटो।
त्यसका बाद
हावा त राम्रो आयो नि।
शीतल भयो जस्तो भयो। त्यो माथि रुख सकलक्कै निकाल्नु त।
यता हो होइन।
खै त तपाईँको तिन पानी लाग्यो छ गाइजहरू एकदमै। गाइजहरू हामी चाहिँ यहाँ जङ्गलमा हन्टर भइरहेछ,
ए गाइसहरू फाइनली 2 लिटरको जम्बो पनि सक्नु आँटो
जम्बु भेटाइयो। कस्तो लाग्यो भिडियो हाम्रो? पक्कै पनि तपाईँहरूले सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, फलो गर्दै अगाडि बढ्नुहोला, सब्सक्राइब पनि अवश्य गर्नुहोला, बेल आइकन ट्याङ्गा दबाइदिनु होला।
गर्नु होला ट्याङ्गै।
त्यस पछाडि त तपाईँले फेरि
फाइनली गाइस म पनि खाएर भुँडी आगइसक्यो। अब उठ्ने बेला भयो मेरो पनि। तोरो खाइभयो आज त भान्जी भन्थ्यो मेरो बाजेले।
ओके तपाईँहरूको लागि यो भिडियो फाइनली सकिएको छ। नेक्स्ट भिडियोमा त
र साथीहरू हामीले चाहिँ यो जङ्गलमा आएर खाइसक्यौँ, खाएर भिडियो प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई के कस्तो लाग्छ अवश्य लाइक सेयर सब्सक्राइब गरी कमेन्ट गरेर मिठो माया देखाउनु होला। ल बाई बाई, नेक्स्ट भिडियोमा फेरि यहाँहरूलाई सँगै
नेक्स्ट भिडियोमा सँगै हौँला तपाईँहरूसँगै हामीहरू पनि
मुस्कान।
यसरी नै मिठो मिठो गफ गर्दै मिठो मिठो खानेकुरा बनाउँदै खाउँला है। Tata bye bye, see you.
Bye. ल फ्लाइङ किस एउटा एउटा जाओस् न त दर्शकलाई।
गाइजहरूलाई म नेक्स्ट भिडियोमा अझै योभन्दा राम्रो बनाएर हाल्नेछु है त। त्यसका बारे।
उडी बाबा।